Welcome to Bikram भ्लगमा फेरि पनि तपाईँलाई स्वागत छ। नयाँ डे नयाँ भ्लग। हाम्रो चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब, बेल आइकन बटनलाई दबाएर र लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुन्छ तपाईँहरूलाई मनपर्छ भने। हाल म चाहिँ बेङ्गलोरदेखि अपडेट गर्दैछु। म चाहिँ बेङ्गलोरदेखि भ्लगिङ गर्दैछु होइन। कामको सिलसिलामा लगभग 10 वर्ष भयो म बेङ्गलोर बसेको। यताको मौसम चाहिँ बिहान बिहान चिसो हुन्छ वेदर, दिउँसो चाहिँ कहिलेकाहीँ अलिक गर्मी नै हुन्छ। तर अहिले त चाहिँ पानीको मौसम छ, झरी लाग्ने बर्खा जस्तै छ यतातिर। र यतातिर पानी परिरहन्छ र राम्रो छ ठाउँ पनि भन्न सक्छु म। हेर्न सक्नुहुन्छ मैले माथि छतबाट भ्लगिङ गरेको। अहिले चाहिँ शुभ बिहानीको भ्लगिङ हेर्नु, माथि आकाशमा बादल लागिरहेको छ अझै पनि। कस्तो छ हेर्नु न, आकाश कति निलो छ पुरा। त्यो चाहिँ इसरो हो है, त्यो चाहिँ इसरो हो है। त्यो पुरा ब्राउन छ, त्यो कम्पाउन्ड चाहिँ इसरोको हो। अनि यतातिर यो पनि इसरोको हो, त्यो पनि देखिने यिनी पुरा इसरो। यहाँ चाहिँ गभर्मेन्टको धेरै छ हो, सरकारी चाहिँ धेरै छ यहाँ। अनि उतो उतो ठुलो भवन पनि सरकारी हो नि। यहाँ ट्याक्क ट्याक्क धेरै सरकारीहरू छ अनि प्राइभेट सरकारी सबै मिलेर बनेको छ यतातिर चाहिँ। ल हाम्रो भ्लगमा जोडिन सक्नुहुन्छ। हामीले नै हाम्रो बुढीले चाहिँ त्यो बिहान बिहान मुसाको ढाड भाँचिदिनु भएको छ। अब के भन्ने, अब यस्तै छ यहाँ त, रासन पानी सब बाहिर हुन्छ कि हाम्रो होइन, यसरी यसरी हुन्छ नि, त्यही हुनाले अनि पुरै मुसाहरू चाहिँ आक्रमण गर्छन् क्या राति आएर, अनि मुसाको त गर्दैछन्। ल हामी चाहिँ ड्युटी जाउँ लाग्यो, तर हामीले चाहिँ होइन ड्युटी पनि आयौँ, चाबी पनि लियौँ। अब हामी चाहिँ गाडीतर्फ जाँदैछौँ। हाम्रोमा चाहिँ अटो फ्लास छ, त्यो अटो फ्लासले गर्दाखेरि होला बिहान पनि यहाँ यस्तो बेसमेन्टमा ऊ भएर होला। अब हाम्रो फेरि यहाँ गाडी वासिङै मिल्छ कि, वासिङ गर्नुपर्छ जस्तो लाग्दैन। देख्नुभयो पुरै गाडी वासिङ हो कि, काम चाहिँ ठिक छ के, गाडी धुनु पर्दैन, चट्ट होइन, चट्ट आयो यसरी होइन, चट्ट आटास यसरी क्या। यस्तो सबै यहाँ रेडिमेड मिल्छ। अब लगभग लगभग हाम्रो अहिले पछि चाहिँ फेरि अहिले एउटा ड्रप हो, 1 घन्टा लाग्छ ड्रप गर्नलाई। 1 घन्टा ड्रप गरेर आइसकेपछि फेरि घर जाने हो। घर गएर नुहाइधुवाइ खानापिना खाएर चट्ट अनि तपाईँको 12 बजे यहाँ उपस्थित भएर फेरि 12 बजे यहाँको म्याडमको आमालाई लगेर आरटी नगर छोडेर त्यहाँबाट त्यसको बच्चा स्कुलबाट पिकअप गरेर फेरि तपाईँको ड्रइङ, तपाईँको सरी ब्याडमिन्टन लिएर जानुपर्छ। त्यस्तै हो, ठिकै छ ड्युटी, खासै गाह्रो छैन। भन्नुपर्दा चाहिँ ट्राफिक चाहिँ छ बाटोमा, ठिक ठिकै छ ट्राफिक चाहिँ होइन। अब हामीले चाहिँ सरलाई ड्रप गरेर आएको छौँ अनि अहिले चाहिँ हामी रोडमा छौँ भन्दाखेरि चाहिँ यस्तै छ, टिटी टुटु टिटी टुटु गर्दै गाडी चलाउने हो, तर ध्यानसँग गाडी चलाउनु होला भन्न चाहन्छु म चाहिँ। ल हेर्न सक्नुहुन्छ यो पुरा यो चाहिँ लेक हो है, यता यो हलसुर लेक भन्छन् यसलाई। रोड हेर्नु है क्या मस्त छ नि, A1 road छ नि। अहिले चाहिँ हामी पुरा ड्युटीमा छौँ कि यताउता नाचिरहेछौँ, त्यही हुनाले अलिअलि अहिले कपिराइट आउँछ यहाँ गाना आयो भने फेरि, क्या बात है क्या बात है भनेपछि। देख्न सक्नुहुन्छ रोड, यो लेक हो नि, हलसुर लेक हो। यो गाडीभित्रबाट देखाइरहेको छु दृश्य कस्तो छ। हामी चाहिँ ड्युटीमै छौँ। हेर्नु यो पनि एउटा रुम जस्तै हो, यहीँ बस्ने हो, सुत्ने हो, यतिकै होइन। यस्तै छ ड्युटी, पानी चलिरहेछ, कता कता कुद्ने, कता कता के के गर्ने। गाउँघरमा बसे भात मार भन्छन्, परदेश आए अब के भन्छन् थाहा छैन, त्यही छ साँच्चै। अनि भिडियो चाहिँ कहाँ कहाँदेखि को कोले हेर्नुभएको छ, वाच गर्नुभएको छ भने चाहिँ कमेन्ट गर्नु होला है। यदि भिडियोमा त्यस्तो केही भएछ भने पनि तपाईँहरू कमेन्ट गरिदिँदा पनि हुन्छ। ल अब फेरि यस्तो हुँदो रहेछ कि ब्याट्री दिनभरि नटिक्दो रहेछ मोबाइलको ब्याट्री चाहिँ, 3 घन्टा 4 घन्टाभन्दा बेसी टिक्दैन। फेरि धेरै भ्लग बनाऊँ भने पनि हुँदैन कि, फेरि अलिकति ठिक्कको भ्लग बनाउनु पर्छ हो। धेरै भ्लग बनाए त फेरि राम्रो हुन्थ्यो कि, तर मोबाइलको ब्याट्री नै टिक्दैन। अब अलिकति पर्सेन्ट छ। अब अहिले चाहिँ हामी ट्याक्क भन्नुपर्दा यस्तोमा छौँ। अरू बाँकी चाहिँ अब हामी घर गएर अलिकति बनाउनेछौँ भन्ने हामीलाई आश लागेको छ। तर यहाँ चाहिँ अब धेरै बनाइ हुँदैन। अब हाम्रो यहाँ चाहिँ ब्याडमिन्टनको लागि आएको छौँ। यो ब्याडमिन्टन क्लास सकेपछि हाम्रो चाहिँ घर जाइन्छ, घर गए छुट्टी, त्यसपछि फेरि भोलि ड्युटी, त्यस्तै छ। काम कोही बेरोजगार छ भने पनि कमेन्ट गर्दा हुन्छ। यस्तो बेङ्गलोरमा लेडिज अथवा जेन्ट्सको ड्राइभरको लागि, लेडिजको लागि, घरको कामको लागि, कुकिङ, बच्चा हेर्नेको लागि चाहिँ हुन्छ। कसैलाई चाहियो भने चाहिँ सम्पर्क गर्दा नि हुन्छ है। आजको भ्लग, दिनभरिको भ्लग आज यति नै गर्दैछु। आज मेरो बुढी चाहिँ तनावमा छ यहाँ बिचरा, होइन, उसको मम्मीको अपरेसन हुँदैछ घरतिर, अनि त्यो हुनाले अलिक तनावमा छ कि। अब यस्तै हो जिन्दगी, परदेशी जिन्दगी। अब कमाउन आइसकेपछि भन्ने बित्तिकै जान नपाइने, अनि त्यसपछि अब धेरै कुराहरूको तनाव। अब ड्युटी छोडेर जाऊँ भने नि फेरि ड्युटी नपाइने, मान्छे राखेर जाऊँ भने नि मान्छे पनि पाइँदैन आफूले भनेको टाइममा। यस्तै छ हो परदेशी जीवन। ठिकै छ, फेरि हामी भेटौँला अर्को भ्लगमा। आजको लागि त यति नै गरौँ। सबैलाई good night, see you, bye bye, tata.